नमस्ते, हिम्स ग्राफिक्सको तर्फबाट यहाँलाई स्वागत छ। आज म यस भिडियोमा तपाईहरुलाई पासपोर्ट साइजको फोटो छोटो समयमा कसरी बनाउने भन्ने तरिका यहाँहरूलाई देखाउन गइरहेको छु। सर्वप्रथम हामीले जुन फोटोलाई बनाउनु पर्ने हो, मैले इम्पोर्ट गरेर राखिसकेको छु यहाँ, त्यसलाई सुरुमा ल्याउनु पर्छ। त्यसपछि हामीले के गर्नुपर्छ, यो फोटोलाई हामीले जतिसक्दो चाँडो कसरी बनाउने त? फोटो स्टुडियोमा धेरै फोटोहरू हुन्छन् र त्यो फोटोहरू कसरी योमा परिवर्तन हुन्छ त? हामीलाई भन्छ अर्जेन्ट फोटो, चाँडोभन्दा चाँडो बनाइदिन्छु, ल 2 मिनटभित्र तपाईँको फोटो तयारी हुन्छ भनेर भन्छन्। कसरी बनाउँछ त उनीहरू? हो, यही विधि हामीले फोटो स्टुडियो अनुसार अथवा हामीले कहिलेकाहीँ नहुन सक्छ, समय नहुन सक्छ, अब हामीलाई जाने पनि अब कहिलेकाहीँ छोटो समयमा धेरै बनाउनु पर्ने हुन्छ। तसर्थ त्यसरी यो फोटोलाई कसरी यसरी परिवर्तन गर्न सकिन्छ त, कसरी बनाउँछ त फोटो स्टुडियो, हो त्यो प्रक्रिया हामी देखाउन गइरहेको छु। सर्वप्रथम मैले क्लोज गरेँ यसलाई। सर्वप्रथम यसलाई हामीले लाइटहरू, इफेक्टहरू जुन जुन हुन्छ, अब एडिट गरेर गरिसकेपछि सुरुमा क्रप गर्ने, क्रप गरिसकेपछि अब यहाँबाट हाम्रो प्रक्रिया सुरु हुन्छ। यो हिस्ट्री भन्ने, यो विन्डोजभित्र हिस्ट्री भन्ने हुन्छ, त्यो चाहिँ यो खोलिएको छ, हामीले खोलिसकेको छ। यो फोटो चाहिँ CS2 मा हो। एक्सन भन्नेमा यो न्यू एक्सन भनेर यहाँ क्रिएट न्यू एक्सन छ, यहाँ क्लिक गर्नुपर्छ हामीले। ल एक्सन, यहाँ एक्सन 1 भनेर छ, यहाँ कुनै पनि नाम दिन सक्नुहुन्छ तपाईँ, जुनसुकै नाम दिँदा हुन्छ, आफूले चिन्नको लागि सजिलो होस् भनेर। मैले यो फङ्सन चाहिँ F2 फङ्सनमा राखिदिएको छु। अब कन्ट्रोल सिफ्ट राख्नुहुन्छ, राख्नु नराख्नु पनि सक्नुहुन्छ। र यसलाई मैले रेकर्ड स्टार्ट रेकर्ड भनेर, यो रेकर्ड एउटा कुरा ध्यान दिनुपर्ने कुरा हुन्छ कि यो रेकर्ड तपाईँ स्टार्ट गरिसक्नु भयो भने तपाईँले जति छिटो रेकर्ड स्टार्ट गरिसकेपछि जति छिटो छोटो समयमा गर्नुहुन्छ त्यति नै तपाईँको पासपोर्ट साइजको फोटो चाँडोभन्दा चाँडो बनाउँछ। यदि ढिलो गर्नु भने ढिलो त्यो प्रोसेस हुन्छ। त्यसैले यो रेकर्ड स्टार्ट गरेपछि तपाईँहरूले प्रोसेस चाहिँ छिटो छिटो गर्नुपर्छ र म पनि छिटो छिटो गर्न प्रयास गर्नेछु। र मैले यहाँ रेकर्ड क्लिक गरिदिन्छु। ल त्यसपछि सुरु भयो हाम्रो। त्यसपछि मैले कन्ट्रोल ए गरेँ, कन्ट्रोल ए भनेको कन्ट्रोल अल, कन्ट्रोल एक्स, त्यही फोटोलाई कट गरेँ। त्यसपछि क्रप सी थिचेर क्रपमा गएँ, इन्टर थिचेँ। इन्टर थिचेपछि यहाँ आउँछ विड्थ एन्ड हाइटमा। त्यसपछि मैले 4 आयन 6 आयन जेनरली 4 6 मा प्रिन्ट गरिन्छ पासपोर्ट साइजको फोटो। र यहाँ मैले ऱ्यान्डमली त्यो एरियामा क्रप गरेँ, इन्टर गरेँ। त्यसपछि 4 6 यो बन्यो, क्रप भयो 4 6 मा। त्यसपछि अघि नै कट गरेकोलाई पेस्ट गरेँ कन्ट्रोल भीबाट। त्यसपछि भी थिचेँ जुन चाहिँ मुभ टुलको हो। त्यसपछि सिफ्ट अल थिचेँ, त्यसपछि ड्र्याग ड्रप गरेँ, अर्को डुप्लिकेट लेयर यहाँ बनिसकेको छ। त्यसपछि फेरि सिफ्ट अल थिचेर अर्को बनाएँ, डुप्लिकेट बनाएँ। त्यसपछि लेयर 1 2 1 कपी 1 कपी यसलाई चाहिँ मर्ज गरेँ। त्यो गरिसकेपछि फेरि सिफ्ट अलबाट मैले 3वटाबाट 6वटा बनाएँ। त्यसपछि फेरि मैले लेयरलाई कन्ट्रोल ईबाट मर्ज गरेँ, सिफ्ट अल थिचेँ। त्यसपछि फेरि 3 6वटाबाट 12वटा होइन मैले एडजस्टमेन्ट गरेँ, एडजस्ट गरेँ लेयरहरूलाई। त्यसपछि मैले फेरि मर्ज गरेँ र राइट क्लिक गरेँ, ब्लेन्डिङ अप्सनबाट स्ट्रोकको फोटोहरूलाई, पासपोर्ट फोटोलाई स्ट्रोक दिएँ र यहाँबाट हामीले साइज मेन्टेन 5 px राखेँ, ओके। र यो भयो हाम्रो एन्डिङ पासपोर्ट साइजको फोटो। र यहाँबाट मैले रेकर्डलाई पज गरिदिएँ र यो हाम्रो बन्यो पासपोर्ट साइजको फोटो, यसरी बन्छ। र अब यो त भयो अघि नै मैले सुरुको भिडियोमा जसरी बनाएको थिएँ त्यसरी नै बन्यो। अब त कसरी बन्छ त 1 मिनटमै 2 मिनटमै? मैले अब तपाईहरुलाई अर्को फोटो बनाएर देखाउँदैछु जुन चाहिँ हाम्रो 1 मिनट लाग्दैन। यहाँबाट अर्को फोटो मैले लिएँ, यहाँबाट मैले यसलाई म्याक्सिमाइज गरेँ, त्यसपछि क्रप त्यो चाहिँ सी थिचेर क्रप इनेबल हुन्छ। त्यसपछि 27 mm 32 mm को डाइमेन्सन दिएँ, अथवा तपाईँले 30 35 पनि राख्न सक्नुहुन्छ mm। यसलाई मैले एडजस्ट गरेँ, त्यसपछि इन्टर गरेँ, कन्ट्रोल स्पेस थिचेर माउसको क्लिक गरेँ, जुम इन भयो। त्यसपछि मैले अब एक्सन मैले कुनमा सेभ गरेको थिएँ, F2मा। अब म F2 थिच्छु। यो यो भयो हाम्रो पासपोर्ट साइजको फोटो, जुन चाहिँ हामीलाई 1 मिनट पनि लागेन। यसरी फोटो स्टुडियोका फोटोग्राफरहरूलाई अथवा फोटो स्टुडियोमा बस्ने मान्छेहरूले बनाउँछ, प्रिन्टिङ प्रेसका मान्छेहरूले यसरी रेकर्ड सेभ गरेर राखेको हुन्छ, जुन चाहिँ अटोमेटिक बन्दछ। तपाईहरुलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट गरिदिनु होला र लाग्दछ मलाई यो भिडियो धेरै नै हेल्पफुल छ होला। निम्स ग्राफिक्सको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद।